मेरा युट्युबका सबै साथीहरूलाई मेरो नमस्ते। म आरजे समीर छेत्री, आरजे समीर छेत्रीको युट्युब च्यानललाई तपाईँले अहिले हेर्दै हुनुहुन्छ र चौरस्ताको ठिक्कै अलिकति मुनितिर दास स्टुडियोको ठ्याक्कै अगाडिपट्टि यहाँ हाम्रा दुई गन्धर्व दाजुभाइले मिठो गीत प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अनि म एकछिन अडिएर उहाँको गीत सुन्न म बसेँ। अनि मैले उहाँलाई एउटा गीत आग्रह गरेको छु राख्ने, जुन केही क्षणमा म राख्नेछु। पहिले चाहिँ आउनुहोस्, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। पहिले सायद तपाईँ दाजु हुनुहुन्छ होला अघि?
हजुर।
तपाईँ दाजु हुनुहुन्छ होला?
हजुर, म दाजु नै हो।
हजुरको नाम चाहिँ के पऱ्यो?
मेरो नाम शिव गन्धर्व।
शिवजी, कुन ठाउँबाट आउनुभएको?
हामी झापा जिल्ला कचन कपाल गाउँपालिका 2बाट आएको।
झापा त धेरै टाढो भएन, छेउै पर्छ होइन?
हजुर, यहीँ नजिकै हो, काँकरभिट्टादेखि अलिक परै हो।
के आइरहनुहुन्छ दार्जिलिङ कि पहिलोचोटि हो?
हामी आइरहेको छौँ, आउने जाने क्रम जारी नै हुन्छ हाम्रो सधैँ।
अनि अब हामी सबैलाई थाहा छ गन्धर्व परिवारहरूले यो जुन सारङ्गी र यो सारङ्गी बजाएर मिठो धुन सुनाउने यो जुन प्रथा रहेको छ होइन, तपाईँको परिवारमा बुवा बाजे सबैले बजाउनुहुन्थ्यो कि तपाईँले मात्र लिनुभएको?
हजुर। अब बाजेले त खोइ बजाउनु हुन्थ्यो अरे भनेको मात्रै सुनेको, बाजेलाई त देखेको होइन। जस बाबाले बजाउनु हुन्थ्यो, बाबा सँगसँगै हामीले पनि अब सानैदेखि अनि त्यत्तिकै अब कहिले घरमा अब सारङ्गी त्यसै राखिरहेको हुने होइन। अब अलिअलि स्कुले लाइफमै अब घरिघरि जाँदै यसो बजाउँदै गर्दै अनि घरिघरि छुट्टीको टाइममा यसो बाबाहरूसँग गीत गाउँदै हिँड्दाखेरि
अरू गन्धर्व युवाहरूले पनि सारङ्गीलाई यसरी तपाईँले जस्तो अप्नाएका छन् त कि उनीहरूले अन्य पेसातिर लागेका छन्?
अब कतिपयले अब अपनाएकै पनि छन्, कतिपयले अब अपनाएको पनि छैनन्। जस्तै अब हामीभन्दा अलिक सानो पिँढीहरू अलिक लजाउँछ पनि, अब स्कुल पढ्नेहरू होइन, स्टुडेन्टहरूले अब बजाउन पनि अलिक अप्ठ्यारो मान्छ। अब अहिलेको अब जेनेरेसन अनुसार अब अहिले अब यो गीत गाएरै मात्रै लाइफ छैन भन्ने खालको पनि भावना हो उनीहरूको होइन।
छैन भन्ने। अनि पहिले पहिले त जसरी यसरी गाइन्थ्यो होइन, जसरी गन्धर्व परिवारहरूले यसरी सारङ्गी बजाउँदै गाउँ गाउँ जानुहुन्थ्यो, तर पहिले पहिले त राजाका कथाहरू, राजाका वीरताका कथाहरू सुनाइन्थ्यो भनिन्थ्यो। तपाईँहरूले पनि राजाको वीरता त अब अहिले सुनाइँदैन, ज्यादातर के कस्तो खालको गीतहरू गर्नुहुन्छ?
होइन, हामी अब त्यस्तो गीत पनि अब खोज्ने अब मान्छेले दर्शकहरूले मन खोज्नु भयो भने हामी त्यस्तो गीत पनि गाउँछौँ। तर अब यस्तो के हुन्छ भने अब बजारमा बसेर गीत गाउँदाखेरि बजारमा अब कस्तो गीत चल्दैछ त, अहिलेको अब लेटेस्ट उनीहरू अब कस्तो कस्तो आउँदैछ त, हामीले त्यही अनुसारले गाउने हो।
जे डिमान्ड छ त्यही गर्नु पर्यो।
अब पुरानो गीत गाइदियो, अब अहिलेको नयाँ पिँढीहरूले हामी त यस्तो गीत त बुझ्दैनौँ, के गीत गाएको, अहिलेको नयाँ गीत गाउन भन्ने खालको कुरो हुन्छ होइन।
बुझ्दैन बुझ्दैन।
अनि अब त्यही हो, दर्शकले जस्तो माग गर्नुहुन्छ हामीले त्यस्तै गीत गाउने हो।
आमाले सोध्लिन् नि खै बाबा भन्छन् भन्ने गाउनुहुने को हुनुहुन्छ थाहा छ हजुरलाई?
उहाँ झलकमान गन्धर्व, जे होस् उहाँ हाम्रो गन्धर्वको शिरै भनौँ न।
झलकमान गन्धर्व हुनुहुन्छ, एउटा शिर हुनुहुन्छ भनौँ न होइन।
अब उहाँले हो हामीलाई गन्धर्व जातिलाई अलिकति माथिल्लो स्तरमा सबै ठाउँ चिनाउने होइन। अब उहाँले भएन अब।
नेपाली गीततिर पनि हिजोआज त तपाईँको जस्तै आधुनिक गीत गरे पनि अलिकति लोक टच दिएर सारङ्गी चलाउने चलन रहेको छ।
हजुर हजुर,
झापाकै हुनुहुन्छ हाम्रो अशोक दर्जी, कहाँदेखि कहाँ पुग्नुभयो अशोक दर्जी होइन? अहिले मन बिनाको धन ठुलो गाएर एकदमै ठुलो भइसक्नु, फेमस हुनु भइसकेको छ।
धन ठुलो फेमस हुनु भइरहेछ।
र हामी यहाँबाट बुझ्छौँ कि अशोकको जीवनबाट पनि बुझ्छौँ कि हिट हुनको लागि एउटा भाग्य चम्किनु पर्ने रहेछ र एउटा सानो क्लिकले पनि हुँदो रहेछ भन्ने बुझेका छौँ होइन। तपाईँहरूलाई पनि म एकदमै शुभकामना दिन चाहन्छु आउँदो दिनहरूको लागि। अनि म
अशोक भाइलाई जे होस् हामीले पनि अब कतिपल्ट गीत गाउन जाँदाखेरि दमक बजारतिरै पनि कतिपल्ट गीत गाएकै अब हामीले भेटेको होइन, हामीसँगै बसेर पनि कतिपल्ट गीत गाए भाइले होइन, राम्रो स्वर होइन।
अशोक भाइले
जे होस् उसलाई चाहिँ हाम्रो टङ्क बुढा थोकी भनौँ न, उहाँ भनेको अब एरेन्जर पनि उहीँ आफै, सिङ्गर पनि आफै, अनि सङ्गीत अस्ति भाइ मलेसिया पुगेर आइरहेको थियो होला टङ्क सरसँग,
एकदमै हजुर, अहिले देश विदेश भ्रमण गर्दै हुनुहुन्छ अशोकले एकदमै। अनि हाम्रो अहिले कुटुम्ब कुटु गाउने मेलिना राईसँग पनि गीत गाइसक्नु भएको छ उहाँले होइन।
थुप्रैवटा गीत गाइसक्नु भएको छ उहाँले।
हवस् त, हजुरहरूलाई समयको लागि धन्यवाद दिन चाहन्छु। शुभकामना छ हजुरहरूलाई है। दसैँ आउन लागेको छ, दसैँको पनि शुभकामना छ। अनि जति पनि हाम्रो भ्युवर्सहरू हेर्दै हुनुहुन्छ, दर्शकहरूले होइन, तपाईँको व्यक्तिगत उहाँहरूलाई सन्देश के रहेको छ?
उहाँहरूलाई अब धेरै हेरिदिनु होला, एक आपसमा सेयर गरिदिनु होला होइन, सबैले लाइक कमेन्ट्स गरिदिनु होला होइन।
हवस्,
र यो गीत यदि अब तपाईँले युट्युबमा पाइहाल्नु भयो भने पनि मलाई नै पनि सम्पर्क गर्न चाहनुहुन्छ भने शिव गन्धर्व भनेर नेटमा सर्च गरेर खोज्नुहोस्, मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ या मेसेन्जरमा पनि भेट्न सक्नुहुन्छ।
नम्बर। अनि यदि झापाकाहरू, नेपालका, मेरा नेपालमा पनि धेरै सब्सक्राइबरहरू रहेका छन् होइन, नेपालका पनि मेरा साथीहरू छन्, म आफै पनि धरान यता उता तपाईँको काठमाडौँ पोखराहरू गइबस्छु।
हजुर,
यदि उहाँहरूबाट मेरा अरेन्जर साथीहरू पनि हुनुहुन्छ होइन, यदि तपाईँलाई उहाँहरूले सम्पर्क गर्न सके नेपालको सम्पर्क नम्बर तपाईँले दिन सक्नुहुन्छ?
मेरो सम्पर्क नम्बर 9819380501, यसमा मलाई सम्पर्क गर्नुभयो भने भेट्न।
लौ भेटिहाल्नुहुन्छ। लौ त, मेरो जति पनि अरेन्जर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यदि मिठो सारङ्गीको धुन आफ्नो गीततिर चाहिएको छ भने अथवा उहाँलाई नै सम्पर्क गर्न चाहनुहुन्छ भने सम्पर्क नम्बर दिइसक्नु भएको छ। अहिलेको लागि धन्यवाद छ हजुरलाई।
हुन्छ, धन्यवाद। अब हामी गाउन गइरहेछौँ अहिलेको लेटेस्ट नयाँ अशोक दर्जी र टङ्क बुढाथोकीको मन बिनाको धन ठुलो कि भन्ने, सुनिदिनुहोस्, स्वीकार्नुहोस्।
हवस् त साथीहरू, मन बिनाको धन ठुलो कि धन बिनाको मन, उहाँहरूकोबाट स्वीकार्नुहोस्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, हो, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुगै छाडिदियो। आज मेरो यो गति पारिदियो।
मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। सबैलाई हँसाउने मायाले जुनीभरि धरै रहिदियो। आज मेरो रगती परदेश।